परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जति पनि जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित हुने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँहरू पनि परमेश्वरको वचन सुन्न भनेर तृषित भएर उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज फेरि पनि हामी परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट लिएर आएका छौँ। र यूहन्नाको पुस्तक मैले भन्दै गरेको के छ भनेदेखि यो रहस्य रहस्यले भरिएको पुस्तक हो अनि यसभित्र हामी भएर एकदमै असल प्रकारले हिँड्नु पर्दछ। आज बिहान हामी हेर्दै थियौँ यूहन्नाको पुस्तकको 20 अध्याय, 20 अध्यायको 24 देखि 25 सम्म आज बिहान हामीले हेर्दै थियौँ, जुन चाहिँ भाग नम्बर 224 थियो। त्यहाँनिर के भनिएको थियो भने शङ्का र शर्तको आमा को हो? शङ्का र शर्तको आमा को हो? अर्थात् आमा भनेको के हो त भन्दा उत्पादन गर्ने। शङ्कालाई र शर्तलाई उत्पादन केले गर्छ? बिहान हामी भन्दै थियौँ अनुपस्थितिले गर्छ। अनुपस्थिति भने के हो त भन्दाखेरि जुन बेला प्रभु येशू आउने बेलामा तपाईँ उपस्थित हुनु भएन भने तपाईँले प्रभु येशूमा शङ्का र विभिन्न प्रकारको शर्त राख्न सक्नुहुनेछ। जस्तो कि 24 र 25 पदमा हामीले बिहान हेरेका थियौँ थोमसको बारेमा। थोमस जसै प्रभु येशू पुनरुत्थान भएर मानिसहरू जम्मा भएको ठाउँमा, डरले कामिराखेको ठाउँमा प्रभु येशू अचानकमा प्रकट भएर मानिसहरू कहाँ देखा पर्नुभयो र शान्ति, तिमीहरू सबैलाई शान्ति भनेर शान्तिको आत्मा दिनुभयो। त त्यो बेलामा त थोमस थिएन। त्यो बेलामा चाहिँ किनभने सायद उसले प्रभु येशूलाई मारेको, कुटेको, किला ठोकेको यो दर्दनाक अवस्था उसले क्रुसमा देखेको थियो र दर्दनाक अवस्था देखेको कारणले गर्दाखेरि ऊ चाहिँ आफ्नै सुरमा कतै न कतै भागेको थियो, गएको हुनसक्छ। र अरू जति पनि प्रभु येशूका चेला चेलीहरू छन् तिनीहरू एक ठाउँमा जम्मा भएका थिए। त्यहाँ चाहिँ प्रभु येशू लाई विश्वास गर्ने मानिसहरू डरले कामेर भित्रबाट चुक्कु लगाएर जम्मा भएका थिए। अचानकमा जम्मा भएको ठाउँमा प्रभु येशू आएर आशिष दिनुभयो, बोल्नुभयो, देखा पर्नुभयो। अनि त्यो कुरा चाहिँ उनीहरूले के भने त भन्दाखेरि पछि चाहिँ दिदुमस अथवा थोमा अथवा थोमास भन्दछ, यसको अर्थ जुम्ल्या भनेर पनि भन्दछ। ऊ आइसकेपछि पछि खोज्दै मेरा साथीहरू कहाँ छन्, मेरो मण्डली कहाँ छ भनेर खोज्दै आइसकेपछि मानिसहरूले गवाई बाँडे र भनेको के भने त भने हामीले प्रभुलाई देख्यौँ। हामीले प्रभुलाई देख्यौँ भन्दाखेरि उसले के भनेको थियो त भन्दाखेरि, किनभने उसले त देखेको थिएन, किनभने अनुपस्थित थियो, त्यसैले उसले शङ्का गर्यो। त्यसैले उसले के गर्यो त भन्दाखेरि तर्क गर्यो, शर्त राख्यो। के राख्यो त भन्दाखेरि शङ्का गर्दै शर्त के राख्यो त भन्दाखेरि जबसम्म म किलाले खोपेको ठाउँ देख्दिनँ, छुँदिनँ, औँला हाल्दिनँ, कोखमा औँला हाल्दिनँ, तबसम्म म विश्वास गर्नेवाला छैन भनेर चाहिँ उसले त्यहाँबाट हिँडेको थियो। प्रियजन, त्यहाँसम्म हामीले बिहान हेरेका थियौँ। अब त्यसपछि के हुन्छ? त्यसपछि आजको वचन सुरु हुन्छ। अहिलेको वचन, त्यसपछि आज वचन सुरु हुन्छ। पार्ट बाई पार्ट तपाईँलाई म बताउँदछु। 20 अध्यायको आज 26 र 27 ले के भन्छ त? प्रियजनहरू, यो 26 र 27बाट आज हामी हेर्दैछौँ। आजको वचनको भाग रहेछ 225 अनि आजको वचनको शीर्षक रहेको छ शंका निवारणको अनुग्रह। शंका निवारणको अनुग्रह। प्रियजनहरू, जब दिदोमस अथवा थोमासले चाहिँ म जबसम्म प्रभु येशूलाई छुँदिनँ, देख्दिनँ, भेट्दिनँ र ती घाउहरू छुँदिनँ, त्यसमा कोखामा हात हाल्दिनँ, तबसम्म विश्वास गर्नेवाला छैन भनेर चाहिँ उसले भनेर गएको थियो। अब त्यसको अर्कोचोटिको भेट, त्यसको 8 दिनपछि प्रियजनहरू फेरि एउटा घटना घटेको छ। जब थोमासले म यसरी विश्वास गर्दिनँ भनेको 8 दिनपछि एउटा घटना घटेको छ। के घटना घट्यो त? यहाँनिर भनिएको छ 26मा 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। यसपालि चाहिँ थोमा तिनीहरूसँगै थिए। पहिलाको जस्तै ढोका बन्द थियो, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो तिमीहरूलाई शान्ति। फेरि पहिलाको जस्तै बोल्नुभयो तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हौ। परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। आज प्रियजनहरू, हामीले विचार गर्नुपर्ने कुरा के छ भने हाम्रो एउटा विषयवस्तुलाई हामीले विचार गरौँ न। येशू चाहिँ के भने शङ्का गर्दाखेरि पनि यो मान्छेले कसरी शङ्का गर्यो थाहा छ प्रभु येशूलाई। शङ्का गर्नुको मतलब बिहान हामीले भनेका थियौँ, शङ्का गर्नुको मतलब अझ खोजको कुराहरू छ त्यहाँ, खोजको कुराहरू छ त्यहाँ। चाहिँ के भने प्रभु येशूले छुनुपर्ने छोएको कुराहरू छ। त्यसैले येशू शङ्काको बिचमा पनि के हुनुहुन्छ भने घाइते प्रेमसहित भेट गर्नुहुन्छ, घाइते हात लिएर प्रेमसहित भेट गर्नुहुन्छ। तपाईँ शङ्का गर्नुहुन्छ प्रभु येशूलाई, शङ्का गर्नुहोस्। अब शङ्का गर्नुभयो भने प्रभु येशूले तपाईँलाई भन्नुहुन्छ, मलाई शङ्का गरिस् तर म यहीँ छु, हेर। घाइते आफ्नो हात देखाउनुहुन्छ, आफ्नो कोखा देखाउनुहुन्छ, प्रेमसहित भन्नुहुन्छ, तैँले शङ्का गरिस् किनभने त कमजोर थिइस्, किनभने त उपस्थित भएको थिइनस्, तर म यहाँ छु, ल हेर। त्यसकारण प्रियजनहरू, हामी शङ्का गर्छौँ भने पनि परमेश्वरले हामीसँग काम गरिरहनु भएको हुन्छ, प्रेमसहित हामीलाई बोलाइरहनु भएको हुन्छ। तपाईँ शङ्का गर्नुहुन्छ येशूलाई, त्यो बिचमा पनि प्रभु येशूले तपाईँलाई बोलाउन कहिल्यै पनि छोड्नुहुन्न। यसले शङ्का गरो, यसलाई फालिदिन्छु भनेर कहिल्यै पनि भन्नुहुन्न। त्यसकारणले प्रियजनहरू, आजको वचनको उद्देश्य के हो त भन्दा पुनरुत्थान भएको येशूको उपस्थिति जो छ अनि उहाँका घाउहरूले हामीलाई गहिरो विश्वासतर्फ बोलाउँदछ। जब जब थोमसले चाहिँ के भने प्रभु येशूका घाउहरू देख्दछ, तब उसले चाहिँ प्रभु येशूलाई विश्वास गरेको अवस्था छ। हामी पनि प्रभु येशूलाई कतिपय अवस्थामा शङ्का गर्छौँ, तर प्रभु येशूलाई शङ्का गर्दै हामी अगाडि बढिराखेका हुन्छौँ, तर प्रभु येशूले हामीलाई बोलाइरहनु भएको हुन्छ, जसद्वारा हाम्रो विश्वास एकदम बलियो हुँदछ। त्यसकारण प्रियजन, आजको यो दुईटा पदबाट तपाईँहरूको माझमा म दुईटा पोइन्टबाट कुरा गर्न, चर्चा परिचर्चा गर्न गइराखेको छु। आजको शीर्षक मैले अघि भनिसकेँ, शङ्का निवारणको अनुग्रह, अर्थात् प्रभु येशूले तपाईँको शङ्का निवारण गर्ने अनुग्रह दिनुहुन्छ। प्रभु येशूको अनुग्रहको कारणले तपाईँको शङ्का निवारण हुन्छ। आमेन। अब पहिलो पोइन्टमा हामी हेरौँ, 8 दिनपछि येशू फेरि प्रकट हुनुभएको। 8 दिनपछि प्रभु येशू फेरि प्रकट हुनुभएको। 26 पदमा हामीले हेरौँ, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए एकपटक, अनि ढोकाहरू बन्द थिए। तर चाहिँ के थियो त भन्दा, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। प्रियजनहरू, यो 26 पदले के भन्छ त भन्दा, 8 दिनपछि प्रभु येशू फेरि आफ्ना चेलाहरूको माझमा प्रकट हुनुभएको छ। र प्रियजनहरू, यो क्षण परम उद्देश्यले भरिएको छ। यो क्षण जुन छ नि 26 पद, परम उद्देश्यले भरिएको छ। के हो त त्यो उद्देश्य? येशूले 8 दिन पर्खनु भएको छ। 8 दिनसम्म येशूले पर्खनु भएको छ, थोमसलाई दण्ड दिन होइन, तर थोमसलाई तयार पार्नलाई। प्रियजनहरू, जुन दिन मानिसहरूले भने हामीले प्रभुलाई देख्यौँ, तर चाहिँ के भनेदेखि थोमसले भने मैले त नछोइकन म विश्वास गर्दिनँ। त्यसकारण प्रभु येशूले उसलाई 7 दिनसम्म अथवा 8 दिनसम्म प्रभु येशूले उसलाई होल्डमा राख्नुभयो, अनहोल्ड। उसले सोच्न सकोस्, अरूको कुरा सुन्न सकोस्, एकजनाको मात्र होइन अरूको पनि धेरैजनाको कुरा सुन्न सकोस्। उसले भनेको कुरा जुन छ त्यो भनेको कुरालाई उसले मूल्याङ्कन गर्न सकोस्। मैले नछोइकन विश्वास गर्दिनँ भने, तर हरेक व्यक्तिले प्रभुलाई देखेँ भनेर भनिरहेको छ। के हो त त्यो? उसले आफूले आफूलाई के गर्न सकोस्, प्रोसेस गर्न सकोस्। त्यसकारण परमेश्वरले 7 दिनसम्म थोमस अथवा थोमस समेतका मानिसलाई भेट्नु भएन। र यो परम उद्देश्यले भरिएको छ प्रियजनहरू, किनभने यो पदमा हामी जाँदै गर्दा यसभन्दा पछाडि पनि प्रभु येशूले थोमसलाई नै फोकस गरेर कुरा गर्नुभएको कारणले हामीले कुरा भन्न सक्छौँ कि प्रभु येशूले थोमसलाई नै उसको मन र उसको आत्मा अनि उसको प्राण तयार गर्दै हुनुहुन्थ्यो। येशूले 8 दिनसम्म पर्खाउनु भयो, थोमसलाई दण्ड दिन होइन भनेर। त्यसै कारणले मैले भने उसलाई तयार पार्नलाई। बाइबलमा 8 अङ्कले प्राय नयाँ सुरुवातको प्रतीक जनाउँदछ। उदाहरणको लागि उत्पत्ति 17:12 बाह्रमा, लेवीको 12:3 भनिएको छ। यहाँ त्यहाँ पनि 8 दिनको कुरा गरिएको छ। 8 दिनले यी पदहरूले के जनाउँछ त भन्दा नयाँ कामको सुरुवात। 7 दिनसम्मले के जनाउँछ त भन्दा कामको कम्प्लिट, किनभने कामको पूर्णता। 7 दिनले कामको पूर्णता, किनभने हप्ता पुरा भयो। 8 दिनले के जनाउँछ? कामको सुरुवाती। त्यस कारणले गर्दा प्रियजन, यहाँ थोमसको रूपान्तरणको यो सुरुवातीको दिन हो। प्रियजन, यो अति महत्त्वपूर्ण छ यो दिन। प्रभु येशू 8औं दिनमा थोमसलाई भेट्न आउनुभयो मानिसहरूको बीचमा। ढोका बन्द भए तापनि येशू कोठामा प्रवेश गर्नुभयो। जस्तै उहाँ आफ्नो हाम्रो हृदयका बन्द भएका स्थानहरूमा प्रवेश गर्नुहुन्छ।
जसरी प्रभु येशू बन्द भएको कोठाभित्र प्रवेश गर्नुभयो, त्यसै गरी प्रभु येशू हाम्रो हृदय, बन्द भएको हृदयभित्र पनि प्रभु येशू प्रवेश गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तिमीहरूलाई शान्ति, अभिवादन, तिमीहरूलाई शान्ति होस्। यूहन्ना 14:27 पनि यो कुरा भनिएको थियो। उहाँका पहिलेका वचनहरूसँगै जुन यो मेल खान्छ, तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई शान्ति होस्, म तिमीहरूलाई मेरो शान्ति दिन्छु भनेर प्रभु येशूले योभन्दा अगाडि पनि भनिसक्नु भएको छ। येशूले थोमसलाई क्रोध वा गाली सहित सामना गर्नुहुन्न। तिमीले अस्ति किन मलाई विश्वास गर्दैन भनेको, किन मेरो कुरा तिमीले यस्तो गरेको भनेर उहाँले भन्नुहुन्न, रिसाउनुहुन्न। तर के त भन्दा प्रेमका साथ प्रभु येशू उपस्थित हुनुहुन्छ। उहाँ शङ्काको कोठामा शान्ति ल्याउन आउनुहुन्छ। जसै थोमसले शङ्का गरिराखेको छ, अनि शङ्का गर्ने हृदयमा प्रभु येशूले विश्वास ल्याउनुहुन्छ, प्रभु येशूले शान्ति ल्याउनुहुन्छ। आज तपाईँ हामी पनि कतिपय अवस्थामा प्रभु येशूलाई विश्वास गर्दैनौँ, शङ्का गर्दछौँ भने प्रभु येशूले फेरि पनि झकझक्याउनुहुन्छ, हेर म यहीँ छु, तैँले शङ्का नगर, विश्वास गर। धर्मशास्त्री एनटी राइटले पनि के भन्दछन् भन्दाखेरि येशूको पुनरुत्थान शरीर, स्थान वा समयले सीमित गर्दैन। त्यो त अझै क्रुसमा चढाइएको शरीर नै हो, क्रुसमा चढाइएको शरीर नै हो, तर महिमित शरीर। अनि त्यहाँ चाहिँ के भने घाउ भएको शरीर, त्यहाँ घाउ भएको शरीर देखाइराखिएको छ। त्यसकारण प्रभु येशूलाई कसैले पनि कुनै पनि स्थान, कुनै पनि समय, कुनै पनि तालचा, कुनै पनि चिजले रोक्न सक्दैन। उहाँ जहाँ पनि आउनुहुन्छ, जुन ठाउँमा पनि आउन सक्नुहुन्छ, तपाईँसँग अहिले आउन सक्नुहुन्छ, अनि अर्कोसँग अहिले नै जान सक्नुहुन्छ। प्रियजनहरू, अहिले अमेरिकामा मोहन दाईसँग अहिले नै हुनुहुन्छ, आज मसँग अहिले नै हुनुहुन्छ, तपाईँसँग इन्डियामा अहिले नै हुनुहुन्छ, वेयर एभर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ अहिले नै हुनुहुन्छ, मलेसियामा पनि अहिले नै हुनुहुन्छ। त्यसै कारणले प्रभु येशू के हो त भन्दा काहीँ पनि रोकिनुहुन्न। उहाँको इच्छा छ भने जहाँ जान चाहनुहुन्छ त्यहाँ पुग्नुहुन्छ। यो प्रकट हुनु केवल चमत्कार होइन, यो सन्देश हो। यो प्रकट कसरी हुनु? प्रभु येशू त्यहाँ प्रकट हुनुभएको छ। यो केवल यो चमत्कार होइन, चमत्कार हो तर चमत्कार मात्र होइन, यो सन्देश हो। सन्देश के सन्देश हो त भन्दा येशू हामीलाई भेट गर्न आउनुहुन्छ। हामी येशूलाई भेट गर्न जाँदैनौँ, तर प्रभु येशू हामीलाई भेट गर्न आउनुहुन्छ। आज तपाईँ हामी प्रभु येशूलाई भेट गर्न गएका हुँदैनौँ, तर प्रभु येशूले हामीलाई पहिले बोलाउनु भएको छ। आज प्रभु येशू हामी जन्मिनुभन्दा पहिले नै प्रभु येशूलाई म तपाईँलाई विश्वास गरौँला जन्मेपछि भनेर हामीले कसैले पनि प्रतिज्ञा गरेका छैनौँ, तर प्रभु येशूले बोलाइसक्नु भएको छ हामी जन्मिनुभन्दा पहिले नै। त्यसकारण हामी चाहे डरमा होस्, चाहे हामी बन्द कोठामा होस्, चाहे हामी समस्यामा होस्, चाहे हामी रोगले ग्रसित भएको अवस्थामा होस्, चाहे हामी अनिश्चिततामा होस्, चाहे हामी नजिकमा होस्, चाहे हामी टाढामा होस्, चाहे हामी समुद्र मुनि होस्, चाहे हामी पहाडको टुप्पामा होस्, चाहे हामीलाई पीर र चिन्ताको बेलामा होस्, चाहे हामीलाई पीडामा बेलामा होस्, चाहे हामीलाई शोक र सन्तापको बेलामा होस्, चाहे हामी बन्द कोठाभित्र हौँ, चाहे हामी जेलभित्र हौँ, चाहे हामी स्वतन्त्र हौँ, जहाँ पनि प्रभु येशूलाई तपाईँलाई भेट्नलाई आउनलाई केहीले पनि रोक्न सक्दैन प्रियजनहरू। त्यसै कारण प्रभु येशू के हुनुहुन्छ त भन्दा सर्वशक्तिमान हुनुहुन्छ। त्यसैले गर्दाखेरि प्रियजनहरू, आठौँ दिनमा जब शङ्का गरेको आत्मालाई काम गर्नलाई प्रभु येशूले आठौँ दिन रोज्नुभयो। अर्थात् के त भन्दाखेरि सुरुवातीको दिन सुरुवात गर्नुभयो, थोमसलाई परिवर्तन गर्न सुरुवात गर्नुभयो। आज तपाईँले पनि शङ्का गर्नुहुन्छ अथवा प्रभु येशूलाई खोज्नुहुन्छ, प्रभु येशूलाई विश्वास गर्न चाहनुहुन्छ अथवा चाहनुहुन्न, तपाईँसँग पनि प्रभु येशूले सुरुवाती गर्न चाहनुहुन्छ। तपाईँसँग पनि प्रभु येशूले आठौँ दिनमा कुरा गर्न चाहनुहुन्छ, आठौँ दिनपछि कुरा गर्न चाहनुहुन्छ, सुरुवाती गर्न चाहनुहुन्छ। प्रियजन, तपाईँलाई आशिष मिलेको छैन, आशिष दिन सुरुवात गर्न चाहनुहुन्छ। तपाईँलाई चङ्गाई भएको छैन, चङ्गाई दिन सुरुवात गर्न चाहनुहुन्छ। प्रियजनहरू, तपाईँलाई समस्या छ, समस्याको समाधान गर्न सुरुवात गर्नुभएको छ। प्रियजनहरू, आज म बिरामी छु, तपाईँलाई थाहा छ, धेरै बोल्न हुँदैन, बोल्न केही पनि फरक पर्दैन, तर पनि अलि नबोलेकै राम्रो धेरैजनाको सल्लाह अनुसार। त्यसैले गर्दाखेरि प्रियजनहरू, म अहिले बोलिरहेको छु तपाईँहरूको माझमा, कसरी बोलिरहेको छु त भन्दा परमेश्वरले मलाई पनि तपाईँहरू सबैजनाको प्रार्थनाको कारणले, परमेश्वरको इच्छाको कारणले मलाई पनि परमेश्वरले चङ्गाई दिन सुरुवाती गरिसक्नु भएको छ। प्रियजन, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरलाई धन्यवाद। त्यसकारण तपाईँ हामी जे जति समस्यामा पर्छौँ, उहाँका चेलाहरू भएको ठाउँमा प्रभु येशू बन्द कोठामा, बन्द हृदयमा, बन्द अवस्थामा, दुःख पाएको बेलामा, अनि केही कुराले क्याप्चर भएको बेलामा, त्यस्तै गरिकन अपहरित भएको बेलामा, समस्या भएको बेलामा, जेलमा भएको बेलामा प्रभु येशू तपाईँसँग आउनुहुन्छ र भन्नुहुन्छ, तिमीहरूलाई शान्ति, जसरी पावललाई पनि प्रभु येशूले भन्नुभएको छ, तिमीलाई शान्ति, तिम्रो छेउमा म आएँ। जसरी पावलले पनि यरूशलेममा प्रचार गर्न जाँदा मानिसहरूले समातेर प्रियजनहरू सेना कहाँ बुझाइदिए, सेना कहाँ बुझाइदिए। सेना कहाँ लगिसकेपछि पावलले के गरेको थियो? बन्द कोठामा बसेर रोएको थियो, प्रभु मैले सुसमाचार सुनाउन पाइनँ, कसैले सुनेन। प्रभु येशू नजिकै उभिनुभयो, भन्नुभयो, अनि तिमीले जे गर्यौ राम्रो गर्यौ, तिमी असफल होइन सफल भएका छौ। प्रभुले भन्नुभयो यस्तै गरी अब रोममा पनि तिमीले गर्नुपर्छ, तिमीलाई भोलि म रोममा पठाउँछु। प्रियजनहरू, यस्तै गरिकन प्रभु येशू हर पटक, हरदम, हर समयमा प्रभु येशू तपाईँको नजिकमा आउन चाहनुहुन्छ। तपाईँ शङ्का गर्नुहोस्, झन आउन चाहनुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्, झन आउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई हरेक अवस्थामा बोलाउनुहुन्छ, प्रकट हुनुहुन्छ। प्रभु येशू प्रकट हुनुहुन्छ। अहिले हामीसँग प्रभु येशू पवित्र आत्मामा प्रकट हुनुहुन्छ, पवित्र आत्मामा बोल्नुहुन्छ। जब प्रभु येशू पवित्र आत्मामा प्रकट हुनुहुन्छ, पवित्र आत्मामा बोल्नुहुन्छ। उहाँले तपाईँलाई के गर्नुहुन्छ? शान्तिको आत्मा दिनुहुन्छ, शक्तिको आत्मा दिनुहुन्छ, विश्वासको आत्मा दिनुहुन्छ, चङ्गाईको आत्मा दिनुहुन्छ। हरेक प्रकारका जे समस्या छन् उहाँको इच्छा अनुसार तपाईँलाई समाधान गर्ने उहाँले सहायता गर्नुहुन्छ। हालेलुया। अब हामी जाउँ दोस्रो पोइन्टमा। दोस्रो पोइन्टमा के भन्छ? दोस्रो पोइन्टले भन्दछ प्रियजन, 27 पदबाट येशूले थोमालाई आफ्ना घाउहरू छुन लगाउनुहुन्छ। येशूले थोमालाई आफ्ना घाउहरू छुन लगाउनुहुन्छ। 27 पद। 27 पदमा यसरी भनिएको छ, तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो काखमा हाल, शङ्का नगर तर विश्वासी हौ। प्रियजनहरू, यो बेलामा तपाईँले याद गर्नुहोस् कि यो अनुग्रहको अद्भुत कार्य हो। कसको? प्रभु येशूको अनुग्रहको अद्भुत कार्य हो। येशूले थोमासलाई पहिले बोलेका शब्दहरू जस्तो पद 25 मा योभन्दा अगाडि भनिएको छ त्यो दोहोऱ्याउनुहुन्छ, किनभने त्यहाँनिर थोमासले भनेका थिए, म उहाँको घाउ नछोइकन, कोखा नछोइकन, कोखामा हात नहालिकन, म नछोइकन, नहेरिकन विश्वास गर्दिनँ। तर यो बेलामा के भनेदेखि थोमासले प्रभु येशू नजिकै आउँदाखेरि उनले म खै हात हालौँ अनि मात्रै विश्वास गर्छु भनेनन्, उनले चुप लाएर बसिरहेका थिए। तर चाहिँ प्रभु येशू आफैले त्यो कुरा कोट्याउनु भयो, किनभने अघिल्लो हप्ता चाहिँ थोमासले भनेको कुरा प्रभु येशूलाई थाहा छ। त्यसकारणले अब यो समयमा आइतबारको दिन अथवा चाहिँ के सुरुवाती दिन, सुरुवाती गर्दै हुनुहुन्छ, उद्घाटन गर्दै हुनुहुन्छ। के को उद्घाटन? त थोमसलाई परिवर्तन गर्ने उद्घाटन, थोमसको शङ्का निवारण गर्ने उद्घाटन। त्यसकारण यहाँ थोमसको शङ्का निवारण भएको छ। यो केले गर्दा? यो एउटा अनुग्रह हो, प्रभु येशूको अनुग्रह हो। प्रभु येशूको कस्तो खालको अनुग्रह हो? त अद्भुत अनुग्रह हो। त्यसैलाई यसलाई के भन्छ त भन्दा अद्भुत कार्य भन्दछ प्रभु येशूको। येशूले थोमासलाई पहिले बोलेका शब्दहरू दोहोऱ्याइकन उहाँलाई भन्नुहुन्छ, थोमासलाई अनि भन्नुहुन्छ कि उहाँले थोमासलाई सुन्नुभएको थियो जब थोमासलाई थाहा पनि थिएन। थोमासलाई थाहा छैन प्रभु येशूले थाहा छ कि छैन भनेर। मैले बोलेको कुरा प्रभु येशूलाई थाहा छ छैन, थोमासलाई थाहा छैन, तर पनि प्रभु येशूलाई थाहा भइसकेको थियो। ऊ चुपचाप बसेको थियो, तर प्रभु येशूले त्यही कुरा गर्नुहुन्छ। येशूले थोमसलाई लाजले होइन, तिमीले अस्ति यो भनेको थियो, ला आइज त हेर भनेर लाज दिलाउनुहुन्न, तर प्रभु येशूले एउटा नयाँ घटना जस्तो गरेर सुनाउनुहुन्छ। नयाँ घटना, ए थोमस तिमी यहाँ आऊ त भनेर उहाँले भन्नुहुन्छ। बरु उनको मागलाई सम्मान दिनुहुन्छ। तिमीले अस्ति यस्तो यस्तो भनेको थियो होइन, यस्तो यस्तो भनेको थियो होइन, ल हेर्न आऊ, तिमीले यस्तो शङ्का गर्ने भनेर चाहिँ प्रभु येशूले भएर उसको अस्ति भनेर भनेको कुरालाई दोहोऱ्याएर लज्जा दिनुहुन्न, लाज दिनुहुन्न, लाज मर्दो पार्नुहुन्न। बरु प्रभु येशूले नयाँ घटना जस्तो बोलाउनुहुन्छ, थोमास तिमी यहाँ आऊ त, तिमीसँग एउटा कुरा गर्नु छ। अनि उहाँले थोमसलाई भन्नुहुन्छ, आफ्ना घाउहरू छुन बोलाउनुहुन्छ, जसले उहाँको प्रेम प्रमाणित गर्दछ। प्रियजनहरू, आज हामीले पनि प्रभु येशूलाई शङ्का गर्यौँ भने प्रभु येशूले हामीलाई नजिकै आएर भन्नुहुन्छ, किनभने उहाँ हाम्रो लागि प्रेम हुनुहुन्छ। प्रेम उहाँले कहिल्यै पनि हामीलाई त्याग्नुहुन्न, कहिल्यै पनि तपाईँलाई त्याग्नुहुन्न। बरु हामी त्याग्छौँ होला, तर उहाँले कहिल्यै त्याग्नुहुन्न, कहिले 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 त्याग्नुहुन्न। त्यसैले गर्दा हामी प्रभु येशूमा विश्वास गर्नुपर्छ। यही कुरा ठ्याक्कै त्यहाँनिर के भएको छ त भन्दाखेरि सुरुवातीमै के भएको छ त भन्दा प्रभु येशूले थोमसलाई बोलाएर भन्नुभएको छ, आऊ तिमी यहाँ, तिमीलाई म देखाउँछु एउटा केही। अनि उहाँले घाउहरू छुन लगाउनुहुन्छ, अनि उहाँले प्रेमको कारणले गर्दा त्यो गर्नुभएको छ। अनि थोमसको त्यो आत्मा बचाउनको लागि त्यो गर्नुभएको छ। आज हामी सबै शङ्का गर्ने मानिसहरूलाई चाहिँ सही मार्गमा ल्याउनको लागि प्रभु येशूले गर्नुभएको छ। यी घाउहरू पुनरुत्थानमा मेटिएका थिएनन् प्रियजनहरू, यी महिमित भएका थिए। यी महिमित भएका थिए भन्नुको मतलब के हो? यिनबाट, यी घाउहरूबाट काम भएको थियो, प्रभु परमेश्वर पिताको काम भएको थियो, प्रभु येशूको मिसन भएको छाप लागेको थियो प्रियजनहरू। त्यस्तै चार्ल्स स्पर्जनले के भनेका छन् भनेदेखि येशूका घाउहरू उहाँको प्रेमका चिन्ह हुन्।
उहाँका प्रेमका चिन्ह हुन्। हामीलाई यदि प्रभु येशूले प्रेम गर्नु हुँदैन थियो भने म के को लागि घाउ बोक्नु, म के को लागि छेडिनु, म के को लागि चाहिँ के भनेदेखि मारिनु, म मारिन्न, कसैको लागि पनि म मारिन्न भनेर भन्नुहुन्थ्यो। तर उहाँको प्रेम मानव जातिको लागि अत्यन्तै ठुलो प्रेमको कारणले उहाँले मानव जातिलाई बचाउनको लागि उनीहरू सबैले पाउनुपर्ने जुन घाउ उहाँले आफूले लिनुभएको छ। त्यसकारण यो घाउ चाहिँ के एउटा मृत्युको घाउ मात्र होइन, यो घाउ त प्रेमको चिन्हको छाप हुन्, प्रेमका छापहरू हुन् प्रियजनहरू, उहाँको उद्धारका छापहरू हुन् प्रियजनहरू। येशूको निम्तो अत्यन्त व्यक्तिगत छ। उहाँ थोमासलाई चाहिँ के भने उहाँको आवश्यकताको स्थानमा भेट गर्नुभएको छ। थोमासको मनमा दुविधा भइरहेको छ, थोमासको मनमा दुविधा भइराखेको छ। अनि त्यही बेलामा प्रभु येशू थोमासलाई बोलाउनुहुन्छ, व्यक्तिगत रूपमा बोल्नुहुन्छ, थोमासको आवश्यकता पुरा गर्नुहुन्छ। थोमासको आवश्यकता के हो त त्यो बेलामा भन्दाखेरि येशूलाई छुने, येशूको घाउहरूलाई अनुभव गर्ने, अनि मात्र विश्वास गर्ने। प्रियजन, यही कुरा आवश्यकताको पूर्ति प्रभु येशूले गर्नुहुन्छ। आज तपाईँको आवश्यकता के हो? तपाईँको आवश्यकता के हो? बोल्नुहोस्। जसरी थोमाले चाहिँ के भनेदेखि बोल्यो, म यो आवश्यकता छ, मैले छुनुपर्छ, मैले हेर्नुपर्छ, मैले अनुभव गर्नुपर्छ, अनि मात्र येशूलाई विश्वास गर्छु भनेर उसले आफ्नो आवश्यकता बताएको छ प्रियजनहरू, आफ्नो आवश्यकता बताएको छ। त्यस्तै आज हामीलाई पनि तपाईँ हाम्रो आवश्यकता के छ हामीले बताउनु पर्दछ, हामीले बोल्नु पर्दछ, हामीले हृदय खोल्नु पर्दछ। अनि त्यसपछि प्रभु येशूले थोमासलाई जस्तो भेट गर्न आउनुहुन्छ प्रियजनहरू। त्यसपछि प्रभु येशूले त्यसपछि भन्नुभयो, अनि घाउहरू देखाएर छुन लगाएर भन्नुभयो, अविश्वास नगर, विश्वास गर, विश्वासी बन भन्ने जुन आज्ञा छ त्यो कठोर आज्ञा होइन। यो मत्तीको 28:18-20 गरिएको जस्तो आज्ञा होइन। यो त आह्वान हो, यो त बोलावट हो, यो पुनः स्थापनाको निम्तो हो। प्रियजनहरू, थोमसले प्रभु येशूलाई विश्वास गर्थ्यो, तर चाहिँ के भने उहाँ चाहिँ के भने मारिएपछि त्यसरी चाहिँ के भने फेरि जीवित भएर आउन सक्नुहुन्छ भन्ने कुराको कल्पना थोमसले गर्नै सकेको थिएन, गर्नै सकेको, त्यहाँसम्म उसको दिमागै पुगेको थिएन। त्यसकारण प्रियजनहरू, यहाँनिर प्रभु येशूको बारेमा उसले बताएको छ, मैले प्रभु येशूले त्यति कष्ट गरेर मारिएको मान्छेले आफै जीवित भएर आउँछ भन्ने त म कसरी सम्झौँ, कसरी विश्वास गरौँ, कसरी बुझौँ, त्यसकारण मैले हेर्नै पर्छ भनेर चाहिँ के भने उसले भनेको कुरालाई प्रभु येशूले स्थापित गर्नुभयो, निम्तो दिनुभयो, बोलावट दिनुभयो, हेर्न दिनुभयो, छुने मौका दिनुभयो। यो अनुभवजन्य शङ्काबाट सम्बन्धात्मक विश्वासतर्फको बोलावट भयो। यो जब जब चाहिँ थोमसले अनुभव गर्यो, जब थोमसले उहाँको घाउको अनुभव गर्यो, उहाँको चोटको अनुभव गर्यो, उहाँलाई छोएर अनुभव गर्यो, तब के हो? तब सम्बन्ध बढ्यो प्रियजनहरू, सम्बन्ध बढ्यो। अनि सम्बन्ध के भयो? नजिकको भयो। कस्तो सम्बन्ध भयो? विश्वासतर्फको बोलावट हो, विश्वास भयो। यशायाह 49:16 भनेको जस्तै, हेर मैले तिमीलाई आफ्ना हातका हत्केलामा कोरेको छु, हेर मैले तिमीलाई आफ्ना हातका हत्केलामा कोरेको छु। आज प्रभु येशूले के भन्नुभयो त थोमासलाई? त हेर तिम्रो लागि मैले मेरो हातको हत्केलामा कोरेको छु। के कोरेको छु? घाउ कोरेको छु। के कोरेको छु? त तिमीले पाउने दण्ड मैले लिएको छु भनेर कोरेको छु। त्यो कोरेको भनेको के हो? छाप लगाएको। छाप लगाउनु भनेको मतलब के हो? कन्फर्म गरेको, निश्चित गरेको। अब तिमीहरूको पाप मैले बोकिसकेको छु, त्यसकारण तिमीहरूलाई आफ्ना हातका हत्केलामा कोरेको छु भनेर परमेश्वरले भन्नुभयो। येशूका घाउहरू पुनरुत्थानको मात्र प्रमाण होइन प्रियजन, यी प्रेमका प्रमाण हुन्। येशूका घाउहरू प्रेमका प्रमाण मात्र होइनन्, यी चाहिँ के भनेदेखि यी चाहिँ के चङ्गाइका शक्तिहरू हुन्। यी चङ्गाइका शक्ति मात्र होइनन्, उद्धारको शक्ति हो, उद्धारको कारण हो। त्यसकारण प्रभु येशूको घाउ जुन थोमसले देख्यो, थोमसले देखे चाहिँ विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। यति धेरै प्रभु येशूले चाहिँ मानिस जातिको लागि चाहिँ के भनेदेखि आफ्नो बलिदान दिएको कुरा फेरि पनि प्रमाण गर्नुभएको छ। थोमसलाई अन्धो विश्वास गर्न भनिएको छैन, थोमसलाई अन्धो विश्वास गर्न भनेर प्रभु येशूले भन्नुभएको छैन। अनि उनलाई त छुँदै, उहाँलाई छुँदै अनि भेट गर्दै अनुग्रह मार्फत विश्वास गर्न बोलावट दिनुभएको छ। प्रभु येशूले भन्नुभएको छ, मैले हिजो त्यत्रो कुटाइ खाएँ, त्यत्रो हातमा किला ठोकियो, अहिले त छैन नि त, मेरो नयाँ शरीर हो, तर पनि तिमीले विश्वास गर्नुपर्छ भनेर प्रभु येशूले भन्नु भएन। तर प्रभु येशूले भन्नुभयो के त भन्दाखेरि घाउहरू देखाउनु भयो। अन्धो विश्वास होइन, तर चाहिँ प्रमाणित विश्वास। आज हामीले पनि प्रियजनहरू उहाँलाई आज हामीले उहाँको अनुग्रह हामीमा परेको छ।
प्रियजनहरू। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ प्रियजनहरू। विश्वास गर्न आज परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ? येशूले थोमासलाई आफ्ना घाउहरू छुन लगाउनु भएको छ। आज प्रियजनहरू, तपाईँ हामीलाई पनि परमेश्वरले देखाउन चाहनुहुन्छ, आज वचनद्वारा देखाउन चाहनुहुन्छ कि हेर मैले कति दुःख पाएको छु, हेर मैले कति कष्ट लिएको छु, हेर मेरो हातमा कति चोट छ, कति छेडिएको छ, मलाई कति दुखेको थियो, हेर। तर यो सबै मेरो लागि होइन, तिमीहरूको लागि प्रेम, मेरो प्रेम, हृदयभरिको प्रेम, उद्धारको प्रेम, चङ्गाईको प्रेम, अनि त्यस्तै आत्मिक आँखा खोल्ने प्रेम, यी हरेक कुराको प्रेम, मुक्तिको प्रेम, सुख र शान्तिको प्रेम, चैनको प्रेम, अनि त्यो प्रशस्तताको जीवन दिने प्रेम, यो सबै प्रेमको लागि मैले मेरो हातमा ठोकेको छु, सहेको छु भनेर प्रभु येशूले देखाउनुहुन्छ प्रियजनहरू। आज तपाईँलाई मलाई पनि देखाउनुहुन्छ। त्यसैले गर्दा आजको वचनबाट प्रियजनहरू, आज वचनले शङ्कासँग सङ्घर्ष गर्ने सबैलाई शक्तिशाली सन्देश दिन्छ। शङ्कासँग सङ्घर्ष गर्ने भने हो कि होइन, प्रभु येशूलाई विश्वास गरौँ कि नगरौँ, के गरौँ भनेर सङ्घर्ष हामी चलिराखेको हुन्छ भने त्यस्तो मानिसहरूलाई प्रभु येशूले शक्तिशाली सन्देश दिनुभएको छ। येशू शङ्कालुबाट टाढा हुनुहुन्न। तपाईँ शङ्का गर्नुहोस् तर उहाँलाई खोज्नुहोस्, उहाँ तपाईँकामा आउनुहुन्छ। शङ्का गरी गरी तपाईँ उहाँलाई खोज्नुहोस्, तपाईँको हृदयमा आउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई दर्शन दिनुहुन्छ। प्रियजनहरू, एउटा कुरो म तपाईँलाई भन्दछु कि चाहिँ के भनेदेखि एकजना मुस्लिम भाइ हुनुहुन्थ्यो, मैले गवाई सुनेको, अनि उहाँ चाहिँ इरानतिर, उहाँ धेरै पढेको मान्छे हुनुहुन्थ्यो। अनि त्यसपछि मौलाना अथवा चाहिँ उहाँको चाहिँ के भनेदेखि उहाँको धर्मको ठुलो मान्छेले चाहिँ के भन्दै भनेदेखि एउटा बाइबल दिएर, ल तिमीले धेरै पढेको पनि छौ, कुरान पनि धेरै पढेका छौ, यो अब बाइबल पढ र यो बाइबलमा लेखिएका सबै कुराहरू असत्य हुन् र कपोल कल्पित हुन् भनेर तिमीले प्रमाणित गरेर एउटा चाहिँ रिपोर्ट तिमीले लेखेर के भन्छ भनेदेखि मदरसामा लिएर आऊ भनेर चाहिँ त्यो समय 3 महिनाको समय दिएको रहेछ। एकदमै विरोध गरेर लेख्नुपर्छ है भनेर। अनि उसले पनि बिचरा हुन्छ म गर्छु भनेर गर्न थाल्यो। अनि त्यसपछि बाइबल पढ्दै जाँदा, बाइबल पढ्दै जाँदा, शङ्काले पढ्दै जाँदा, विरोध गरेर पढ्दै जाँदा, जति विरोध गरेर पढ्दै जान्छ त्यति गहिरिँदै पढ्दै, किनभने सत्यको, किनभने लेख्नु पर्दा त राम्रोसँग पढ्नु पर्यो नि। अनि जति पढेर लेख्दै जान्छ, रिपोर्ट बनाउँदै जान्छ, त्यति रिपोर्ट बनाउँदै जाँदाखेरि पवित्र आत्माले अथवा उहाँलाई चाहिँ के भनेदेखि दर्शनहरू सुरु भयो। दर्शन दिनुभयो परमेश्वरले, हरेक पटक दर्शन दिनुभयो। त्यो दर्शनहरू देख्दै गर्दा, दर्शनको अनुभव गर्दै गर्दा, प्रभु येशूले उसलाई भेट गर्दै गर्दा, उसले जति शङ्का गर्छ, जति विरोध गरेर लेख्दै जान्छ, त्यति परमेश्वरले उसलाई सपनामा विपनामा लेख्दै गर्दा उसलाई ती सबै दर्शनहरू दिएर त्यो चाहिँ के भयो त 3 महिनाभित्र लेखी पनि सक्यो। तर ऊ के भयो त भन्दा प्रभु येशूको पक्का चेला भयो। प्रभु येशूको पक्का चेला भयो। अनि प्रभु येशूको पक्का चेला भएको कारणले गर्दा प्रभु येशूको विरोध होइन, प्रभु येशूको सपोर्ट गरेर पुरै रिपोर्ट बनायो 3 महिनासम्म, कसैलाई थाहा नदिकन। त्यसपछि अनि जुन दिन बुझाउनु पर्ने थियो त्यो बुझाउनको लागि उसले के गर्यो त भन्दाखेरि कसैलाई एउटा राम्रोसँग के प्याक गरेर बुझाउन भनेर बुझाइदेऊ, फलानालाई देऊ है भनेर ऊ त्यहाँबाट चाहिँ बुझाउन लगायो। ऊ आफै बुझाउन गएन। जब बुझाउन लगायो अनि ऊ चाहिँ आफ्नो देश छोडेर अर्कै देशमा पुगिसकेको थियो। अनि त्यहाँ चिठी लेखेको थियो, तपाईँले मलाई विरोध गरेर लेख्नु भनेको थियो, तर चाहिँ यी सबै काम गर्दै गर्दा प्रभु येशूले मलाई दर्शन दिएकोदै गर्नुभयो, त्यस्तो त मैले अहिलेसम्म कहीँ पनि पाएको थिइनँ, त्यसकारण मैले जे देखेँ त्यो लेखेको छु, बाइबलमा जे सत्य कुरा त्यो लेखेको छु, जे मैले देखेँ त्यो लेखेको छु, प्रभु येशूले जे देखाउनु भयो त्यो लेखेको छु। अनि यो कुरा तपाईँलाई पच्दैन, त्यसकारण मलाई तपाईँले मृत्युदण्ड दिनुहुन्छ, तर पनि मैले अब केही प्रभु येशूको लागि गर्नुपर्ने छ भन्ने मलाई दर्शन दिएको कारणले म अहिले अर्को देशमा पुगिसकेको छु। तपाईँलाई त्यो चिठी दिएर, तपाईँलाई त्यो रिपोर्ट दिएर अब चाहिँ म अर्कै देशमा छु भनेर चाहिँ उसले यसरी चिठी लेखेको थियो। प्रियजनहरू, यहाँनिर भन्नुपर्दाखेरि के कुरा बुझ्नुपर्छ हामीले भने जति जति हामी प्रभु येशूलाई विरोध गर्छौँ, प्रभु येशूलाई विरोध गर्छौँ, प्रभु येशू झन् नजिक आउनुहुन्छ प्रियजनहरू। तर हामीले उहाँ झन् नजिक आएको कुरालाई अझ विरोध गरेर चाहिँ के भने नसुतेको मान्छे सुतेको जस्तो गरेर प्रभु येशूको दर्शनलाई पनि इन्कार गरेर हामी बस्छौँ भने आफ्नै कुरा हो प्रियजनहरू। म पनि प्रियजनहरू प्रभु येशूलाई शङ्का गरेर 30 दिनसम्म चाहिँ म हुँदै होइन, प्रभु येशू चाहिँ प्रभु हुँदै होइन, पक्कै होइन, कदापि पनि हुन सक्दैन भएर मैले यस्तो खतरनाक प्रकारको शङ्का गर्दै विरोध गर्दै चाहिँ के भने च्यालेन्ज गर्दै बसेको थिएँ। तर प्रभु येशूले के तैँले मलाई च्यालेन्ज गर्ने, तेरो म नजिक आउँदिनँ, जा तँलाई नर्कै हालिदिन्छु जा भनेर प्रभु येशूले भन्नुभयो? भन्नु भएन। उहाँले त झन् खोज्दै आउनुभयो। एक महिनाको टाइम दिएको थिएँ, 21औं दिनमा मलाई परिवर्तन गर्नुभयो प्रियजनहरू। त्यस कारणले गर्दा तपाईँ हामी पनि यदि प्रभु येशूलाई शङ्का गर्छौँ, खोज्नुहोस्, च्यालेन्ज गर्नुहोस् अनि भन्नुहोस्, शर्त राख्नुहोस्, तपाईँ प्रभु येशू हुनुहुन्छ कि हुनुहुन्न म थाहा पाउँदिनँ, मैले चिन्दिनँ, तर चाहिँ के भनेदेखि मलाई चिनाउनुहोस् भनेर तपाईँले भन्नुभयो भनेदेखि आज तपाईँलाई पनि प्रभु येशूले के गर्नुहुन्छ? दर्शन दिनुहुनेछ। त्यही शङ्कालु, तपाईँ शङ्कालु हुनुहुन्छ भने पनि तपाईँसँग टाढा प्रभु येशू कदापि पनि हुनुहुन्न। उहाँले तपाईँलाई नै खोजिरहनु भएको छ, तपाईँको शङ्कालाई निवारण गर्न खोजिरहनु भएको हुन्छ। तब हामी शङ्कालाई निवारण भइसकेपछि प्रियजनहरू, म येशूकामा आउँछु या आउँदिनँ भन्न तपाईँलाई त्यो ज्ञान हुन्छ। त्यसैले उहाँ चाहिँ के भनेदेखि प्रभु येशू घाउहरू लुकाउनुहुन्न अनि उहाँ तिनलाई देखाउन ल्याउनुहुन्छ। उहाँले सम्झाउनुहुन्छ, तिम्रो लागि म कुटाइ खाएको छु, तिम्रो चोटले म निको, मैले खाएको चोटले तिमी निको भएका छौ। उहाँ अन्धो विश्वासको विश्वास गर भनेर माग गर्नुहुन्न। उहाँले जेसुकै होस् तिमीहरू अन्धविश्वास गर भनेर उहाँले भन्नुहुन्न। उहाँ घाइते भएर हामीलाई अनुग्रह दिनुहुन्छ। के अनुग्रह त भन्दा उहाँ घाइते हाम्रो लागि हुनुभएको छ, हामीलाई चङ्गाइ दिनलाई अनुग्रह गर्नुभएको छ। थोमसको यात्रा हामीलाई के सम्झाउँदछ कि येशू हाम्रो प्रश्नबाट डराउनुहुन्न, तपाईँको शङ्काबाट डराउनुहुन्न, तपाईँको तर्क वितर्कबाट प्रभु येशू डराउनुहुन्न। उहाँ बन्द कोठामा पनि तपाईँलाई भेट गर्न सक्नुहुन्छ। आज तपाईँले विश्वास गर्नुहोस्, म शङ्का गर्छु प्रभु तपाईँलाई, म यता कि उता भएको छु, चर्च पनि जान्छु तर शङ्का पनि गर्छु। तपाईँले कोठामा भित्र बसेर तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु येशूले तपाईँको शङ्का निवारण गर्नुहुन्छ। पक्का गरिकन यो कुरा प्रियजनहरू बाइबलमा मात्रै होइन, तर त्यो के भनेदेखि यहाँ अहिले थोमसले भएको घटनाबाट मात्रै होइन, तर मेरो पनि एउटा व्यक्तिगत अनुभव छ प्रियजनहरू। परमेश्वरमा तपाईँ शङ्का गर्नुहोस्, जतिसुकै शङ्का गर्नुहोस्, तर उहाँलाई खोज्नुहोस्। के हो त यो? शङ्का गर्नुहोस् तर खोज्नुहोस्। तपाईँसँग प्रभु येशू आउनुहुन्छ, तपाईँलाई शान्तिले बोलाउनुहुन्छ, रिसले होइन, डाहले होइन, गालीले होइन, तर शान्तिमा बोलाउनुहुन्छ। किनभने उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामीलाई सत्य छुनलाई निम्तो दिनुहुन्छ अनि यस्तै वचनबाट सम्झाउनुहुन्छ। त्यस्तै गरी जोन क्याल्भिनले यो कुरालाई के भनेका छन्? विश्वास भनेको परमेश्वरको नाङ्गो र चिसो ज्ञान होइन, तर ख्रीष्टको न्यानो अँगालो हो। विश्वास भनेको परमेश्वरको नाङ्गो र चिसो ज्ञान होइन, अर्थात् विश्वास भनेको बाइबल जान्नु मात्रै ठुलो कुरा होइन, ज्ञान लिनु मात्रै ठुलो कुरा होइन, तर प्रभु येशूको न्यानो अँगालोमा रहेको अनुभव गर्नु हो। तपाईँले के प्रभु येशूको न्यानो अँगालोमा बाँधिएर बसेको अनुभव गर्नुभएको छ? प्रियजन, आज तपाईँले यसैको लागि प्रार्थना गर्नुहोस्। म तपाईँलाई यो भन्दछु, प्रभु येशू तपाईँले तपाईँको न्यानो अँगालोको अनुभव मलाई दिनुहोस्। येशूको सामना गर्नुहोस्, जुन चाहिँ के भनेदेखि दण्ड, त्यसबाट दण्ड पाइँदैन, तर चाहिँ के भनेदेखि यो मलाई चाखेर हेर भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण प्रभु येशूलाई चाख्नको लागि प्रभु येशूले तपाईँलाई हामीलाई निम्तो दिनुहुन्छ, बोलाउनु भएको छ। त्यसकारण प्रियजनहरू, हामीलाई शङ्का लागेको छ, थोमसको जस्तै शङ्का लागेको छ भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रियजनहरू, हामीले उहाँलाई बोलाउन सक्छौँ, च्यालेन्ज गर्न सक्छौँ, मलाई शङ्का लागेको छ भन्न सक्छौँ। उहाँले हामीलाई त्यो शङ्काबाट शङ्का निवारण गर्नुहुन्छ प्रियजनहरू। त्यसैले आज हामी विचार गरौँ, के हामी डर वा शङ्काको बन्द ढोका मुनि लुकेका छौँ कि? के हामी डरकै बन्द ढोका मुनि लुकेका छौँ कि शङ्काको घेरा मुनि लुकेका छौँ कि? येशू अझै प्रवेश गर्नुहुन्छ कि भनेर हामीले पर्खिराखेका छौँ? प्रियजनहरू, के हामी विश्वास गर्नु अघि प्रमाण मागिराखेका छौँ कि आज येशूले अझै मलाई बोलाइरहनु भएको छ भनेर हामी विश्वास गर्दछौँ? उहाँका घाउहरूले हाम्रो शङ्काभन्दा ठुलो आवाज दिन्छन् कि दिँदैनन् तपाईँलाई? हामी पनि थोमास जस्तै, थोमास झैँ जबसम्म म देख्दिनँ तबसम्म विश्वास गर्दिनँ भन्ने कुराहरूबाट चाहिँ के भनेदेखि मेरो प्रभु मेरो परमेश्वरसम्मको यात्रा गरौँ। प्रियजन, यो शान्ति संसारमा बोकी हामी जाउँ। शान्ति प्रभु येशूले दिनुभएको शान्ति आज हामी भन्दै जाउँ, जान्दै जाउँ कि पुनरुत्थान भएको ख्रीष्ट प्रभु येशू ख्रीष्ट अझै प्रेमका घाउहरू बोकी यताउता हिन्डिल गरिरहनु भएको छ, तपाईँहरूको गाउँघरमा आइरहनु भएको छ, तपाईँलाई प्रतिनिधि बनाउनु भएको छ, तपाईँको कोठा कोठामा आउनु भएको छ। कसको लागि? तपाईँको लागि, हाम्रो लागि। उहाँलाई त्यसैले हामीले खोजौँ। उहाँलाई खोज्ने सबैका लागि उहाँ प्रभु उपलब्ध हुनुभएको छ। त्यसकारण प्रियजनहरू, प्रभु येशूले आजको वचनबाट भन्नुभएको छ, शङ्का गर्नेहरूलाई प्रभु येशूले शङ्काको निवारण गर्नुहुन्छ उहाँको अनुग्रहको कारणबाट। उहाँ यस्तो अनुग्रहकारी हुनुहुन्छ, शङ्का गर्नेको साथमा पनि उहाँ आउनुहुन्छ, शङ्का गर्नेलाई पनि उहाँले सम्झाउनुहुन्छ, शङ्का गर्नेको शङ्का दूर गरिदिनुहुन्छ।
आज मात्र हामीले के गर्नुपर्नेछ? उहाँलाई खोज्नुपर्नेछ। साँच्चै नै हृदयले हामी खोजौँ, उहाँलाई खोज्यौँ भने आजको भाग 225 भागमा आज हामी यूहन्नाको 20:26-27 आज हामीलाई यो उत्साह मिलेको छ। आज हाम्रो चर्चलाई उत्साह मिलेको छ कि हामी उहाँलाई खोजौँ, उहाँलाई खोजौँ। हामी यदि शङ्का गर्छौँ भने पनि त्यो शङ्काको निवारण उहाँले गरिदिनुहुन्छ उहाँको अनुग्रहको कारणले गर्दा। त्यसै कारण हामी भनौँ, प्रभु येशू म तपाईँमा शङ्का गर्छु, विश्वास गर्छु, तर शङ्का पनि केही मात्रामा गर्छु। प्रभु तपाईँ परमेश्वरले मेरो शङ्का निवारण गरिदिनुहोस्। आज प्रभु येशूले तपाईँको शङ्का निवारण गरिदिनलाई तयार हुनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। हामी सबलाई प्रेम गर्ने, हामी कमजोर छौँ प्रभु तपाईँलाई थाहा छ। हामी कतिपय अवस्थामा शङ्का गर्छौँ प्रभु तपाईँलाई थाहा छ। शङ्कामा पनि तपाईँ परमेश्वरले हामीलाई कहिल्यै पनि छोड्नु भएको छैन। कतिपय अवस्थामा हामी अज्ञानी हुन्छौँ, त्यो अवस्थामा पनि तपाईँले हामीलाई कहिल्यै पनि छोड्नु भएको छैन। कतिपय अवस्थामा हामी तपाईँ अटेरी गर्छौँ, त्यो बेलामा पनि हामीलाई तपाईँले छोड्नु भएको छैन। कतिपय हामी गर्नु नहुने तपाईँ परमेश्वरको चित्त दुख्ने कामहरू गर्छौँ, त्यसपछि पनि तपाईँ परमेश्वरले हामीलाई छोड्नु भएको छैन, छोड्नु भएको हुँदैन। प्रिय प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर जसै तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ हर पल, हर समय, हर अवस्थामा। प्रभु हामीले गल्ती गरेको अवस्था होस्, गल्ती नगरेको अवस्था होस्, जुनसुकै समयमा पनि प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ, हाम्रो साथमा हुनुभएको छ, हाम्रो शङ्का निवारण गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई यी सबै कुराको लागि हामी सबैजना जुम सङ्गति मिलेर प्रभु जतिजना फेसबुक अनि युट्युब, जतिजना ठाउँमा सामाजिक सञ्जाल, जतिजनाले आज यो वचन सुन्दै हुनुहुन्छ, हामी सबैजना मिलेर प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो शङ्कामा पनि तपाईँ परमेश्वरले हामीलाई छोड्नु भएको छैन। हामीले विश्वास नगर्दा पनि तपाईँ परमेश्वरले हामीलाई छोड्नु भएको छैन। प्रभु तपाईँलाई गाली गर्दा पनि तपाईँले हामीलाई छोड्नु भएको छैन। तपाईँको विरुद्धमा हिँड्दा पनि हामीलाई तपाईँले छोड्नु भएको छैन। हरदम तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो शङ्का निवारण गर्नको लागि। प्रभु हामीलाई तपाईँ परमेश्वरलाई खोज्नलाई शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्। धन्यवाद दिन्छु परमेश्वर पिता, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, युद्धमा पीडित परेका परिवारसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.